पनि हिँड्न मलाई साथी।
भइहाल्छ नि, तर सुन्न, मलाई पनि काम दिए नि हुन्थ्यो।
तर सुन्न, जबको लागि चाहिँ म कुरा गरिदिन्छु, उही अफिसमै गएपछि थाहा हुन्छ। तर आँखा चाहिँ लाउने होइन है, मैले मन पराउन थालेकी छु।
किन आँखा लाउँथ्यो हौ? म त अरूहरूलाई नै मन पराइहाल्छु नि। मलाई त बस एउटा काम चाहिएको छ कि, त्यति भन्दैन मेरो लागि ल।
ल, पक्का हो नि?
पक्का। हेर्दै जान केटी, मैले त्यहाँ कस्तो खेल खेलेको छु भन्ने कुरा तैँले पछि थाहा पाउनेछस्। पहिला जागिर त खान दे, त्यसपछि थाहा हुनेछ।
ओइ, के भयो?
केही पनि होइन।
किन टोलाइराखी?
यसो सोचेको नि, मैले पनि जागिर खाएँ भने त, पाएँ भने त राम्रो हुन्थ्यो भन्न खोजेको मात्र हो।
यसरी सोचिरहनु पर्छ त, जागिर खाएपछि त राम्रो हुन्छ, बुझिस्?
तर तैँले अलिकति फोर्स लगाइदिनुपर्छ नि।
त्यो त भन्नै पर्दैन, हेर्दै जान।
अनि एउटा कुरा मैले बुझ्न सकिनँ तेरो, रोशनसँग त तेरो लभ परेको थियो होइन? फेरि अचानक त्यो जङ्गलमा झगडा पर्दै थियो, अनि त्यो साउसँग के कुरा थियो तेरो त्यस्तो? रोशनले तँलाई हल्का के गर्नु खोजिरहेको थियो, भन त मलाई क्लियरली।
अब सबै कुरा तँलाई थाहा नै छ त। रोशनले मलाई माया गर्छु भने पनि त्यो सधैँ रक्सी खाएर हिँड्छ कि। त्यसलाई मैले कति सुध्र्यौ, रक्सी खान छोड, अनि मात्रै हाम्रो रिलेसन अगाडि बढ्छ भनेर धेरैचोटि सम्झाएँ, तर उसले पटक्कै मानेको होइन, केही काम पनि गर्दैन हेर्न। अनि त्यही भएर अनि मायाले मात्रै जिन्दगी त चल्दैन, यो तँलाई पनि थाहा भएकै कुरा हो। अनि उहाँसँग त धन सम्पत्ति पनि छ, ह्यान्डसम पनि हुनुहुन्छ। त्यही भएर उहाँलाई देख्न बित्तिकै मेरो मन एकोहोरो भयो, त्यसैले म उहाँलाई माया गर्न लागेँ। अनि अस्तिको कुरामा त केही चिन्ता नमान, मैले सबै कुरा मिलाइसकेकी छु।
तर हेर केटी, त्यो रोशन त यो गाउँको काजीको छोरा हो नि, फेरि होस पुर्याएर काम गर है, त्यसले त जे पनि गर्न सक्छ।
काजीको छोरा भएर केही फरक पर्दैन के, तिनीहरूले मेरो खेल बुझेकै छैनन्। हेर्दै जान, अब म छिट्टै उहाँसँग बिहे गरेर गइहाल्छु, अनि तिनीहरूले के गर्न सक्छन् र? हेर केटी, यो मायाको कुरा गर्न थालेपछि त दिन बितेकै थाहा हुन्न। जाउँ हिँड, अफिसमा ढिला भइसके, अहिले फेरि बन्द भयो भने जागिर सागिर चट होला।
जामिन त्यही भनेर जागिर।
नमस्ते म्याम।
नमस्ते म्याम। अनि सर हुनुहुन्न? सर त उता हुनुहुन्छ। सर नमस्ते।
नमस्ते। ए, आइपुग्नु भयो, बस्नुहोस् न। यता आउट। तातो चिसो के खानुहुन्छ?
गर्मी छ सर, चिसो हुन्छ।
ल ठिक छ। बाटोमा आउँदा केही अप्ठ्यारो त परेन नि?
होइन होइन, त्यस्तो केही पनि भएन। अनि सुन्नुहोस् न, मैले जबको कुरा गरेको थिएँ नि, हामी त्यसकै लागि आएको, तर मेरो साथीलाई पनि जब चाहिएको छ।
हजुर। अनि तिम्रो साथीलाई जब चाहियो भने हो?
हजुर।
ल ठिक छ, अहिलेको लागि म उहाँलाई जब ओके गर्छु।
हजुर।
तर नानी अनि कति पढ्नु भएको छ?
प्लस 2 सम्म मात्र हो।
ठिक छ, अहिले ल्याउनु भएको छ कि छैन डकुमेन्ट?
हजुर, अहिले लिएर आएको छु।
ए ल एकचोटि हेरौँ त। ठिक छ निरु, तिम्रो साथीको डकुमेन्ट एकदम राम्रो रहेछ। लगभग लगभग उहाँको जब ओके भयो।
हस् sir, thank you so much.
अनि मेरो लागि चाहिँ जब के भयो नि सर?
हे तेरिका, तिमीले अहिले जबको कुरै नगर क्या। होइन, अघि नै चिसो लिन पठाएको, कहाँ पो गएर बस्या हो?
ए आइपुग्यो?
सर कृपया
ल ठिक छ, उहाँलाई चिसो राखिदियो त नानु।
ल बस बस, तिमी त्यहाँ कहाँ पनि छ, कलेजतिर पनि ब्याङ्कतिर पनि अहिले जान्छु ल। ल सर, हजुरको नम्बर लिन सक्छु?
ए नम्बर भन्दा पनि यो अफिसको कन्ट्याक्ट नम्बर जम्मै यसमा छ, मेरो मोबाइल नम्बर पनि छ, यसो कल गर्नु न।
हजुर हजुर, हस् sir, thank you.
नमस्ते। के छ त खबर?
एकदम ठिक छ। अनि मेरो साथीको लागि जब त हुन्छ नि?
तिमी पिर नगर के, तिम्रो साथीको लागि म जब दिन्न होला त। फेरि बत्ती पनि यही बेला गयो।
ठिकै छ। अनि साथीको लागि त जब फिक्स भयो, हाम्रो बारेमा चाहिँ के सोच्नु भयो नि?
सोच्न त भित्री मनदेखि सोचिरहेको छु क्या, तैपनि सबै कुरा मैले त मिलाउनु पर्यो। मेरो त अलरेडी घर परिवार छ, मैले कति भन्नु यो कुरा।
ए खालि एउटै कुरा कति सोच्नु के, खालि घर परिवार छ, सोच्दैछु सोच्दैछु, यत्रो टाइम दिइसकेँ सोच्नलाई। अब त अहिले भन्नुहोस् के सोच्नु भयो?
मैले तत्कालै केही निर्णय गर्न सकेको छैन।
जबसम्म निर्णय गरेर मलाई भन्नुहुन्न तबसम्म म त यो अफिसबाटै जाँदिनँ, यहीँ बस्छु।
सर, गाउँमा बाबा बिरामी हुनुभएछ, आज म जसरी पनि जानु पर्यो घर।
होइन, एक्कासी के कुरा सुन्नुमा आयो?
हेर्नु न, बाबालाई अचानक बिरामी भएछ, गाउँबाट फोन आयो,
अनि अहिले कहाँ अरे, हस्पिटलमा कहाँ अरे?
हस्पिटल लैजाँदै हुनुहुन्छ अरे।
ल ठिकै छ, त्यस्तो इमर्जेन्सी भयो भए अहिले आफूसँग के कति पैसा छ खर्च गर्दै गर्नु, म आफ्नो क्युआरमा भरे बेलुका हालिदिन्छु।
हस् सर, हस् सर।
ल बिस्तारै जानु है। के मात्र दशा लगाएर
यस्तो दशा ससा केही होइन कि, अब मलाई बिहे गर्नुहोस् अनि सबै कुरा ठिक हुन्छ।
दुई चार दिन चुप लाग्यो भने दुनियाँ तनाव छ हौ मलाई। मेरो अलरेडी परिवार छ भन्ने छु, पछि पछि लागेको छ। आफ्नो यहाँ स्टाफको बाउ बिरामी भएको छ, बिचरा पैसा नदिकन पठाएको छु। खालि किन अचम्मको माया मेरै पछि लाग्नु पर्ने सबै।
घर फ्यामिली भए पनि म त्यस्तो समस्या केही हुन दिन्न भनेकै छु त।
ठिक छ बाबा, ठिक छ, म कुनै अवस्था त मिलाउँछु भनेकै छु नि, हतार गरेर हुन्छ अफिस कसले हेर्छ यहाँ?
मलाई त धेरै हतार छ।
तिमीलाई बाहिर राख्नु पर्यो, कोठा खोज्नु पर्यो, सबै सामान किन्नु पर्यो, न यहाँ पैसा छ, जम्मै प्रोजेक्टमा पैसा फसिरहेको छ। यत्तिकै केही गरेर चाहिँ के बिहे गरेर के मैले बोकेर हिँड्नु होइन? यो माया भन्ने चिज पनि कस्तो रहेछ भने मेरै जिन्दगीमा यस्तो माया आउनु पनि कस्तो अचम्मको माया रहेछ। अनि निरु सुन न, मलाई एकदम प्रेसर पनि बढ्न लाग्यो, तिमी एक्कासी यस्तो टेन्सन नदिऊ, आज जाऊ, भोलि म सबै कुरा फाइनल गर्छु ल।
छिट्टै सोचेर भन्नुहोस् है, म कुरिरहेको हुन्छु।
हेलो,
Hello sir.
अघि फोन आएर चाहिँ हजुरको को बोल्नु भएको?
अँ, कस्तो नचिनेको, निरुको साथी कि त म। अघि हजुरले मेरो फोन काट्नुभयो।
ए हाम्रो निरुको साथी हो र?
अँ, कस्तो नचिनेको, निरुको साथी कि त म।
किन त एक्कासी फोन गर्नुभयो त? मैले त हजुरलाई एक दुई दिनपछि बोलाउँछु भनेको थिएँ।
हजुरसँग एउटा पर्सनल कुरा गर्नु थियो, त्यसैले फोन गरेको।
तपाईँको टाइम छ र?
अँ।
त्यो अस्ति नै एकचोटि त्यो तपाईँले मलाई देख्नु भएको थियो नि, त्यो माथि चौरमा त्यो अफिसको काम आउँदाखेरि, त्योभन्दा अलिकति तल एउटा होटल, त्यहाँ आउनु।
हस् सर।
खास कुरा के हो र?
खास त सर केही पनि होइन, एउटा कुरा गर्नु थियो हजुरसित, अनि त्यही भएर बोलाएको।
त्यस्तो के कुरा हो र?
सर यस्तो अलि निरुको बानी चाहिँ मलाई अलिकति ठिक लाग्दैन। अस्ति देख्नु भएन, अस्ति त्यहाँ काजीको छोरासँग पनि त्यहाँ यस्तो लफडा भएको थियो नि त, त्यही भएर हजुर यति इमान्दारी हुनुहुन्छ, यत्रो अफिस चलाएर बसेको, अलिकति सोच विचार गरेर मात्र अगाडि बढ्नु सर भन्न खोजेको मात्र हो।
खै के हो के हो, मैले त कुनै कुरा बुझ्नै सकिरहेको छैन। अब निरुले पनि मेरो परिवार छ भन्दा भन्दा मेरो पछि लागेछ, अनि फेरि तपाईँले पनि काजीको छोरासँग पनि छ भन्छ। यो के भयो, यो कस्तो माया हो यो अचम्मको?
अब यो अचम्मको मायातिर नलाग्नुहोस्। हुन त मैले हजुरलाई सिकाइरहनु पर्दैन होला, हजुर त हामीभन्दा सिनियर हुनुहुन्छ। त्यही एउटा कुरा मात्र भन्न खोजेको हुँ मैले, ऊ अलि पैसाको पछि लाग्छ। हुन त मेरो बेस्ट फ्रेन्डै हो, तर हजुरलाई अलिकति सजग गरेको मात्र हो, यो हजुरमै भर पर्छ।
अनि एउटा कुरा नि, तपाईँले मेरो बारेमा यति धेरै कुरा किन खोतल्न लाग्नुभयो?
त्यस्तो केही पनि होइन सर।
यही बेलामा कसको फोन आयो फेरि? एहे ल, काजीको फोन आएछ। हजुर हजुर काजी सर,
कता हुनुहुन्छ?
सुन्नुहोस् न, म अलिकति जग्गाकै काममा, यो मेरो अफिस त हजुरले चिन्नु भएको छ नि?
ए म पनि तपाईँकै वरिपरि नजिकै थिएँ अफिस छेउछेउमा।
त्यो अफिसको ठ्याक्क पछाडिपट्टि चौरमा बसिरहेको छु।
ए हो र, हुन्छ नि त, म ती आउँछु।
म हजुरलाई मेरो केटालाई लिन पठाउँ?
होइन पर्दैन पर्दैन, मसँग एकजना भाइ पनि हुनुहुन्छ।
हस् त, हस् हस् हस्। काजी पनि आउनुहोस्, काजी पनि आउनुहोस्।
हस् हस् ल म आइहालेँ। जाउँ केटा।
अरू के छ त? मान्छे त राम्रै छ।
ए सरहरू त यतै बस्नु भएको रहेछ।
अँ, हामी यहाँ प्रोजेक्टको लागि अलिकति गफ गरेर माथि जग्गा हेर्न आएको। बस्नु भाइहरू। अनि के छ त खबर?
एकदमै राम्रो छ। यसो हजुरलाई पनि भेटघाट गरौँ। यो केटाले दुःख दिएको दिए गऱ्यो, त्यही
ए भनेपछि त्यही जलपान कार्यक्रमको लागि त्यही चाहियो।
हजुर
म बुझ्छु यस्तो कुरा, ठिक छ। अब तपाईँको कस्तो भयो त भन्दाखेरि अहिले म अफिसबाट यहाँ फिल्ड हेर्न आएको थिएँ, चेक अफिसमै छ। म त्यो एउटा भाइलाई चेक ल्याएर। अनि सुन्नु न काई सर, म अफिसबाट अलि हतारमा आएँ होइन त नानी, माथि जग्गा हेरेर आएको, त्यही भएर चेक पनि त्यहीँ पऱ्यो अफिसमै। आजभोलि फेरि पैसा पनि बोकेर हिँड्ने समय छैन, कति मान्छेको त ज्यानै गएको छ पैसाले गर्दा। त्यही भएर तपाईँले केही पिर गर्नु परेन, हजुरको दाना पानी म भरे हजुरको घरमा आएर दिन्छु।
त्यस्तो होइन हजुर, अब म त गाउँको गान्ने मान्ने मान्छे, हजुरहरूसँग त्यो काम गरेको त्यो पैसाको लागि होइन नि, मेरो आफ्नै इज्जत छ। तर के गर्नु, यी केटाहरूलाई नदिई हुँदैन हजुर, त्यो तपाईँलाई थाहा छँदैछ। त्यसैको लागि चाहिँ बढी कचकच गरेको गरे गरेर यसो हजुरलाई पनि भेटौँ, आफ्नो काम पनि सकौँ। अब त्यो एउटा त तपाईँले काम गरिहाल्नुभयो, त्यस्ता त कति छन् कति, हजुरले कुनै चिन्तै गर्नु पर्दैन। म भइसकेपछि, मैले बोलिसकेपछि यी गाउँको मान्छे कसैले पनि कुरा काट्न सक्दैनन्, हो कि भन् त?
हो हो हो, त्यो त 100%।
हस् सर, म जबको लागि ढुक्क भएँ। हजुरहरू गफ गर्दै गर्नुहोस्, म अहिले जान्छु ल। नमस्ते सर। नमस्ते हजुरहरूलाई।
ल हुन्छ, बिस्तारै जानु है, बाटो अलि अप्ठ्यारो छ।
हस् हस् सर।
होइन, जग्गा दलाली पनि भन्छ, फेरि केटी पनि लिइरहेछ। अस्ति नै यो केटीलाई फेरि मैले आफ्नै गाउँमा देखाएको थिएँ, फेरि केटी पनि फेरि फेरि लिएर हिँड्छ। पक्कै केटी दलाल त होइन? होइन, मैले त के के सोचेँ, यस्तो सोच्न थाल्यो भने त काजीले मेरो गर्दन भाँच्छ।
के सोचिरहेको छस्?
ए केही पनि होइन काजी साहब।
यो हजुर यो यस्तै छ, अब टुच्चा टुच्चा लाउने बानी, अब मसँग यहाँदेखि खान पाएको छैन, यो एकहोरो टोलाउनु थालेछ।
भर्खरको केटा छ। हेर भाइ, तिमी त मेरो छोरा सम्मानको मान्छे हो होइन, त्यही भएर यस्तो जहाँ रक्सी खाने बानी नगर। यस्तो राम्रो मान्छे कति पढाएको छ बाबु तिमीले?
के गर्नु हजुर, अब पढ्ने बेलामा बाबुले बाख्रा चराउनु लगिहाले, अब कहाँबाट पढ्न पाउनु। त्यसपछि जाँडको लैलैमा लागेर हिँड्दा अहिले त्यही तल तल लाग्छ, के गर्नु हजुर, छोड्न पनि नसक्ने। यो केटी र जाँड रक्सी भने चाहिँ छोड्नै नसक्ने।
भयो भयो, पक्क नबोल। के गर्नु हजुर, अब गाउँमा कुनै उद्योग धन्दा कल कारखाना छैन, अब जागिर खान जाओस् भने बिचरा कहाँ जाओस्, पढाइ लेखाइ छैन। अब विदेश जान भनौँ भने चिनेको कहीँ छैन, अब यसलाई पैसा लगानी गर्ने मान्छे छैन। अब यसो आफैले भए पनि गरिदिनु पर्ला।
ठिक छ, म यो केटाको विश्वास गरिनँ। तपाईँ यो गाउँको काजी हुनुहुन्छ, तपाईँले गर्दा मैले यहाँ फ्याक्ट्री पनि खोल्न लागेको छ। तर तपाईँले यसको बानी चाहिँ सुधार्नु। यो केटालाई यो प्रोजेक्टमा म म्यानेजर राख्छु। सिमेन्ट बालुवा के कस्तो छ सबै एकाउन्टेन्ट हुन्छ र म तलब पनि 30,000 दिन्छु महिनामा।
त्यसो भए हजुर यसलाई लौरोले हानेर हुन्छ कि सिस्नो पानी लगाएर, यसका आफन्त कोही छैनन्, सानैदेखि हाम्रै घरमा जुठो खाएर हुर्केको हो। त्यति चाहिँ गरिदिन्छु हजुर, ल यति गरिदिनु भयो भने त हजुरलाई धन्य हुन्छ है हजुर।
ल यो कुरामा म तपाईँलाई वचन दिएँ, तर उसको बानी चाहिँ सुधार्नु।
सुनिस् लफङ्गो, उहाँ सरले कम्पनी खोलेर जागिर दिन्छु भनेको छ। अब भोलि हुँदै जाँदा तेरो उमेर पनि छिपिसक्यो, बिहा गर्नुपर्छ, घर जम गर्नुपर्छ, सधैँ बरालेर हिँड्ने होइन, अबदेखि रक्सी नखा। तर मैले नखा भन्दिनँ, बेलुका आफ्नो काम सकेर घरमा बसेर खा, सधैँ बरालेर कुकुर जस्तो डुलेर हिँड्ने होइन, मैले हान्नु नपरोस् फेरि। हुन्छ हजुर, अब यसले भरेसी मान्छ, सानैदेखि मैले नै लेख्दै आएको, यसले गर्छ पनि, एकचोटि अवसर दिनु पर्ला।
हुन्छ ल, तपाईँको वचनमा म वचन पक्का भएँ। अहिले लाग्नु पर्ला। म भरे हजुरको घरमा आउँछु, अनि हजुरको त्यो दाना पानी छ नि, म एउटा कागज लिएर आउँछु, चेकै चेक है त।
हजुर हुन्छ हजुर, ए भइहाल्छ हजुर, के भयो र हजुर भनेको त मेरो एटिएम बराबरकै हो।
ल
बेलुका अब हजुरहरूलाई मिसो मसिनो के हुन्छ, अब छोरो घुम्न गएको छ, यो र म भर भए पनि तयारी गर्छु। ल होइन केटा, ल। अब बेलुका साँझमा भेटौँला, मिठो मसिनो जे पाक्छ सँगै बसेर खाँदै भलाकुसारी गरौँ है त।
हुन्छ, ल ल म आउँछु है त, पक्का आउँछु तपाईँको घरमा।
हस्
ल
ल, ए केटा हिँड्नु ल।
लास्टै तनाव हो यार, यत्रो कम्पनी छ, स्टाफ कोही टिक्दैन, भने बेलामा स्यालेरी पनि दिएको थिएँ, के हो के हो यो जिन्दगी पनि कस्तो जिन्दगी लिएर आएको छ यार, दुनियाँलाई पाल्ला पाल्ला म त तनावमा पर्ने। भाइ एउटा चुरोट दिनु न।
फोन आयो अब घन्टी बज्यो, थर्कियो, भाइब्रेसनमा भएको छ। उठायो।
ए नयाँ नम्बर रहेछ त। हजुर, ए कहाँ आइपुग्नु भयो हजुर?
म हजुरको अफिस अगाडि आएको थिएँ, हजुरलाई त देखेन नि सर मैले।
ए ठिक छ, तपाईँ त्यो मेरो अफिसको अगाडि गाडीमा आउनुभयो? ए ल ठिक छ, म अगाडिको चिया पसलमा छु, हजुर आउनुहोस्, म यहाँ एउटा जुस खानेछु। ओके ओके, ल आउनु म्याम।
नमस्कार सर।
नमस्ते, अहिले भर्खर हजुरले फोन गर्नुभयो मलाई?
हजुर सर।
ठिक छ बहिनी, बस्नुहोस्। अनि बहिनी, म त गर्मी भएर चिसो खान लागेको छ, तपाईँ के खानुहुन्छ?
हुन्छ, हजुरले खानुभएकै त्यही खाउँला नि त सर।
ठिक छ दिदी, एउटा जुस ल्याउनु न यही।
Thank you दिदी।
सरलाई पनि हेर्नु।
सर हजुर नै हाइड्रो पावर हाउसिङको सर हुनुहुन्छ नि होइन? मैले कता कता हजुरलाई स्टाफ चाहिएको छ भन्ने सुनेको थिएँ, त्यसैले हजुरको नम्बर पाएर अनि कल गरेर यहाँसम्म आएको सर।
अनि योभन्दा अगाडि तपाईँले कुनै हाउसिङ कम्पनीमा काम गर्नुभएको थियो र?
मैले पनि सर पहिला हाउसिङमा पार्टनरमा काम गरेको थिएँ, मलाई साथीले डुबाइदिनु भयो क्या सर।
ल ठिक छ, तपाईँको जे जस्तो डकुमेन्ट छ सबै लिएर भोलि मेरो अफिसमा फर्स्ट आवरमा आउनु, अनि त्यसपछि के गर्नुपर्छ म गरौँला।
हस् सर, हजुरले भन्नुभएको डकुमेन्ट भोलि सबै लिएर म अफिससम्म आउँछु सर।
ल हस् त हस्,
त्यसपछि सर पनि हाउसिङकै लाइनको हुनुहुँदो रहेछ सर, त्यसैले म हजुरलाई खोज्दै आएँ। हजुरकोमा काम गर्न चाहन्छु सर म पनि। हस्, अहिले म लाग्छु, नमस्ते।
ओके ल।